नमस्ते, यो मोटिभेसन एन्टरप्रेनर। आज चाहिँ म मानिसहरू सबै बुढा हुन्छन्, मर्छन्, यो प्रक्रिया, तर पनि मान्छे यो प्रक्रियाबाट डराइरहेका हुन्छन्। हामी किन बुढा हुन्छौँ, किन मर्छौँ? के यो बुढौलीलाई बिस्तारै रोक्न सकिन्छ अथवा यसलाई टार्न सकिन्छ? के मान्छेले अमरत्व प्राप्त गर्न सक्छ भन्ने बारेमा चाहिँ मलाई एकदम कौतूहल जिज्ञासा लागेर मैले यसको बारेमा च्याट जिपिटीसँग पनि सोधेको थिएँ। च्याट जिपिटीले पनि मलाई केही सहयोग गरेको छ। त्यही कुरा चाहिँ म आज सेयर गर्न गइरहेको छु। प्रश्न छ कि जीवन र मृत्युको गहिरो अन्वेषणसँग सम्बन्धित छ। प्रश्न चाहिँ मानिसहरू बुढो हुने, मर्ने प्रक्रिया जैविक, रासायनिक र प्राकृतिक कारणले चाहिँ प्रेरित हुन्छ। विज्ञानले यसलाई बिस्तारै बुझ्न प्रयास गरिरहेको छ। हामीलाई पनि थाहा छ कि शरीरका कोषहरू बिस्तारै बिग्रिन्छन्, टुट्छन्, फुट्छन्, रिपेयर गर्ने प्रक्रिया चाहिँ घट्दै जान्छ। हर्मोनल परिवर्तन अथवा जिन सम्बन्धी परिवर्तनहरूले गर्दा र वातावरणीय प्रभावहरूले गर्दा ती कारकहरूलाई चाहिँ ग्रोथ हुन दिँदैन या कि वृद्धि गर्न दिँदैन। त्यसकारण पनि हाम्रो शरीरमा असर पार्छ। अब प्रश्न आउँछ, हामी किन बुढा हुन्छौँ अथवा मानिस किन बुढा हुन्छन् त? वृद्ध अवस्थामा शरीरका विभिन्न प्रणालीहरू जस्तै हृदय, मस्तिष्क, पाचन तन्त्र, प्रतिरक्षा प्रणाली कमजोर हुँदै जान्छन्। कोषहरू वृद्धि र प्रतिस्थापन गर्न कठिनाई महसुस गर्न थाल्छन् र डिएनएमा हुने क्षति पनि वृद्धिको कारण हो। जैविक प्रक्रिया जसमा सेलुलर डिग्रेडेसन र कम र अनुवांशिक गतिविधि समावेश छन्, यस सबैले बुढौलीको सुरुवात ल्याउँछन्। अब हामी किन मर्छौँ अथवा मान्छे किन मर्छ त? मृत्यु शारीरिक, मानसिक र जैविक कारणको अन्तिम परिणति हो। कोशिका र अङ्गहरू बिग्रेको कार्य प्रणालीको परिणामस्वरूप शरीरको समग्र स्वास्थ्यमा कमजोर हुँदै जान्छ र एक दिन शरीरले आफ्नो कार्य बन्द गर्छ। जैविक दृष्टिकोणले मृत्यु एक अपरिहार्य प्रक्रिया हो, जसलाई रोक्न अथवा ढिलाइ गर्न वैज्ञानिक चिकित्साहरू क्षेत्रमा अन्वेषण भइरहेको छ, तर त्यसको पूर्ण समाधान अझै प्राप्त भएको छैन। अब अमरत्व प्राप्त गर्न सम्भव छ त? अमरत्वको विचार मानव सभ्यतामा प्राचीनकालदेखि नै रहेको छ। यसलाई विभिन्न धार्मिक र दार्शनिक दृष्टिकोणबाट हेरिरहेका छन्। आधुनिक विज्ञानमा त अमरत्वको अवधारणा अझै स्थिर छैन। यद्यपि कोशिकाको वृद्धिलाई ढिलाइ गर्न र दीर्घायुको सम्भावना बढाउन नयाँ नयाँ उपचार पद्धतिहरू जस्तै जिन सम्पादन, स्टेम सेल थेरापी र एन्टी एजिङ टेक्नोलोजीहरूमा प्रगति भइरहेको छ। तर पूर्ण रूपमा अमर बन्न जे होस्, अब उमेर 60 वर्षभन्दा माथिका मानिसहरूको स्वास्थ्य र समग्र भलाइमा ध्यान दिनुपर्ने चाहिँ हामी धेरै महत्त्वपूर्ण कुराहरू हुन्छन्। यो उमेरको समयमा शारीरिक, मानसिक परिवर्तनहरू आउन थाल्छन्, जसले विशेष ध्यान र संवेदनशीलताका साथ जीवनयापन गर्न आवश्यक बनाउँछ। यहाँ केही प्रमुख कुराहरू छन् जुन 60 वर्षभन्दा माथिका मानिसहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। मैले यसरी चाहिँ अब शारीरिक व्यायाम, शारीरिक स्वास्थ्य, व्यायामहरूको बारेमा भन्न गइरहेको छु। अब शारीरिक स्वास्थ्य, उमेर बढ्दै जाँदा मेटाबोलिजम कम हुन्छ, त्यसैले पौष्टिक आहारले शरीरको आवश्यकतासम्म पुर्याउन महत्त्वपूर्ण छ। फाइबर, प्रोटिन, भिटामिन र मिनरलको सही सन्तुलन भएका खानेकुराहरू खानु आवश्यक छ। फलफुल, सागसब्जी, सम्पूर्ण अन्न र हड्डीको स्वास्थ्यका लागि क्याल्सियम, भिटामिन डी युक्त खानेकुराहरू पनि खानुपर्ने हुन्छ। त्यस्तै व्यायाम, शारीरिक गतिविधि शारीरिक शक्ति र लचिलोपनलाई सुधार गर्न मद्दत गर्छ। हिँड्न, योगा, स्ट्रेचिङ, हल्का जिम र तैराकी जस्ता क्रियाकलापहरूले मांसपेशी, हड्डीको स्वास्थ्यमा सहयोग पुर्याउँछन् र मानसिक स्थिति पनि सुधार हुन्छ। अब रक्तचाप र कोलेस्ट्रोल नाप्नुपर्ने हुन्छ। वृद्ध अवस्थामा उच्च रक्तचाप, कोलेस्ट्रोलको समस्या बढ्न सक्छ, जसले हृदय सम्बन्धी रोगहरूको जोखिम बढाउँछ। नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नु, चिकित्सकको सल्लाह अनुसार उपचार लिनु महत्त्वपूर्ण हुन्छ। त्यस्तै हड्डी र संयुक्तको स्वास्थ्य, ओस्टियोपोरोसिस भनेको हड्डीको कमजोर हो। अर्थराइटिस जस्ता सामान्य समस्याहरू हुन सक्छन्, जसले गर्दा चाहिँ क्याल्सियम, भिटामिन डी युक्त आहारहरू, हल्का व्यायाम र हड्डी र संयुक्त स्वास्थ्यलाई सुदृढ राख्न मद्दत गर्छ। त्यस्तै मानसिक स्वास्थ्य, सकारात्मक मानसिक दृष्टिकोण अथवा सकारात्मक सोच हुन उमेर बढ्दै जाँदा मानिसहरूमा चाहिँ त्यस्तो तनाव, उदासीपन र चिताएको काम नहुने समस्या देखा पर्न सक्छ। मानिसको स्वास्थ्यको देखभाल गर्न महत्त्वपूर्ण कुरा भनेको सामाजिक गतिविधिहरूमा संलग्न रहनु, परिवार साथीहरूसँग समय बिताउनु, मानसिक उत्तेजना प्रदान गर्ने गतिविधिहरूमा भाग लिनु हो। त्यस्तै अब ध्यान पनि गर्न जरुरी छ। मानसिक शान्ति र ध्यानको अभ्यासले मानसिक स्वास्थ्यलाई मजबुत बनाउँछ। ध्यान, प्राणायाम, योगा र अन्य मानसिक शान्तिको उपायहरूको बारेमा उपायहरूले गर्दा तनावलाई घटाउँछ, समग्र जीवनको गुणस्तर बढाउँछ। अब सकारात्मक सोच र आत्मविश्वास। उमेर बढ्दै जाँदा मानिसहरूको आत्मविश्वास घट्न सक्छ, जसले शरीरलाई प्रोत्साहन, मनोबल बढाउने कुराहरू महत्त्वपूर्ण छन्। आफूलाई सकारात्मक दृष्टिकोणले हेरिरहेको अनुभव र आत्मसम्मान बनाएर राख्नुपर्ने हुन्छ। अब सामाजिक सम्बन्ध र साथीहरूको साथ। सामाजिक अन्तर्क्रिया, परिवार र साथीहरूको साथमा समय बिताउनु, सामाजिक गतिविधिहरूमा भाग लिनु, समाजमा सक्रिय रहनु जीवनको सम्पूर्ण अनुभवलाई सुधार्न मद्दत पुर्याउँछ। वृद्ध अवस्थामा एक्लोपन र एक्लोपनको भावना प्रकट हुन सक्छ, त्यसैले यसलाई रोक्न।